भदौ 23 र 24को जेन्जी आन्दोलनमा आफ्नो भाइ गुमाएकी एक दिदीले यसरी मिराज ढुंगाना, जुन मिराज ढुंगाना भगौटा, जेन्जीको नाममा भगौटा, जो अवसरवादीलाई यति राम्रो गरी सबक सिकाउनु भएको छ कि यदि मिराज ढुंगाना तिम्रो कारणले मेरो भाइले पाउनु लागेको न्याय पनि यदि न्याय पाउँदैन भने म तिमीलाई छोड्ने छुइनँ भन्दै यसरी उहाँ चाहिँ भनिराख्नु छ। दर्शकबिन आउनुहोस् एकैछिन, उहाँले के भन्नुहुन्छ त्यसपछि बाँकी कुरा गर्नेछु।
मलाई मनमा लागिरहेको थियो कि अब केही सिप नलागेपछि अब बीबीसीको भिडियो पनि निस्क्यो, अब सबै भयो, मान्छेहरूलाई अब आगो बलिरहेछ नि त त्यो बीबीसीको त्यो डकुमेन्ट्री हेरेर। त्यो हेरेपछि चाहिँ अब काङ्ग्रेसको त कुरा नगरौँ, किनभने उनीहरूले पुरै जनतालाई पहिल्यैदेखि झुकाइरहेछन्, अहिले पनि झुकाइ नै रहेछन्, उनीहरूलाई लाग्छ कि उनीहरूले जित्छ। अब माओवादी र एमाले चाहिँ केही न केही स्टन्ट गरेर यो चुनाव भाड्ने र रोक्ने कोसिस गर्छ जस्तो लागेको थियो, तर मिराज भाइ तिमीसँग आशा थिएन, उनीहरूले पठाउने मान्छे तिमी रहेछौ। हेर अब त्यस्तै लाग्यो तिम्रो कुरा सुनेर। जब देशमा राम्रो हुन लागिरहेछ, जब चेन्जेस आइरहेछ, जब सबैजनाले चेन्जको लागि गुहारिरहेछन्, त्यति बेला तिमीले आएर यस्तो कुरा गरिदेऊ क्या, नचाहिने कुरा भ्रम फैलाउने काम गर्यो क्या। जब तिमी त्यो आन्दोलनमा छँदै थिएनौ, तिमीलाई हामीले त्यतिकै जेन्जी मानिदियौँ पनि, मानिदिनु पनि पर्ने, अनि अहिले आएर तिम्रो नचाहिने कुरा सुनिदिनु पनि पर्ने, यो कहाँको न्याय भयो शहीदहरूलाई? त्यो शहीद भाइहरू सम्झ्यौ त, तिमी एकचोटि भेट्न आयो शहीद परिवारलाई, एकचोटि शहीदको मलामीमा आयो, तिम्रो मात्र ज्यानमा थ्रेट थियो, सबैको ज्यानमा थ्रेट थियो, त्यही पनि लागि परे मान्छेहरू, त्यत्रो हजारौँ हजार मान्छे फिल्डमा आए, तिमी कहाँ थियौ? तिमी आफ्नो व्यापार गरिरहेको थियौ। हेर भाइ, तिमी अब यस्तो काम गर्ने काम नगर, अनावश्यक बोलेर जनता भाड्ने काम नगर। हेर्नुहोस् कतिलाई मेरो कुरा चित्त नबुझ्ला, तर यो भाइको असलियत तपाईँहरूलाई जान्न जरुरी नै छ क्या। यथार्थ, उसले यथार्थ मलाई यस्तो भयो उस्तो भयो भन्छ, यो सबै ऊ हो, उसको स्टनबाजी हो, उसको चाहिँ हो। म त्यति भन्छु भाइ, सुध्रिहाल, तिमीले जति अपर्च्युनिटी पाएको छ त्यतिमै खुसी हौ। मेरो भाइले न्याय पाउनमा केही चुक्यो भने, तिमीले गर्दा केही भयो भने म तिमीलाई माफी चाहिँ दिन सक्दिनँ भाइ। मेरो भाइको लागि ज्यान हाजिर छ, अब चाहिँ सक्दिनँ भाइ। हस् त, जय नेपाल, जय शहीद।
दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, जो जेन्जी आन्दोलनमा आफ्नो भाइ गुमाएकी दिदीले जुन आफ्नो भाइको न्यायको लागि अहिले जुन चुनाव हुँदैछ यो चुनाव भाड्ने कोसिस गरिरहेको छ, जो जेन्जीको नाममा कलङ्क, जति बेला उसले चाहिँ उस्काउने जेन्जीमा, अनि त्यसपछि जब जेन्जी आन्दोलन चाहिँ तनावग्रस्त भइसकेपछि उनले ऊ लुकेर बस्ने, लुकेर बसिसकेपछि लास्टमा सुदन गुरुङले चाहिँ ह्यान्डलिङ गरिसकेपछि अब सबैले अगाडि बढिसकेपछि राम्रो भइसकेपछि मैले पनि साथ दिएको हो, म पनि हो जेन्जी भन्दै जसरी अगाडि आएका थिए उनी त्यति बेला उनलाई धेरैले भनिसक्नु भएको थियो कि यो एउटा अवसरवादी हो, यो कुनै पार्टीबाट परिचालित छ, त्यो हामीले पनि आकलन गरेको थियौँ। नभन्दै उनी माओवादीबाट परिचालित रहेछन्। आज बालेन शाहलाई यसरी विरोध गरिरहेका रहेछन्। जति आरोप लगाएको छौ नि, यसको मुख्य योजनाकार अथवा मुख्य आरोपित तिमी चाहिँ हौ, मिराज ढुंगाना तिमी चाहिँ हौ। तिमी यति स्वार्थी रहेछौ कि स्वार्थै स्वार्थले भरिएको, यति गए गुज्रेको, तिम्रो जस्तो अनुहार त्यस्तै तिम्रो व्यवहार पनि देखायो। जब यहाँ चुनावको मुख आइसक्यो, जब राष्ट्रिय स्वतन्त्र पार्टीले अब जित्ने भइसक्यो होइन, त्यो आकलन गरिसकेपछि अब बालेनलाई आरोप लाउन थाल्यो होइन, यसको मुख्य योजनाकार तिमी हो, सब तिमीले जिम्मा लिनुपर्छ।